नोबेल हस्पिटलको सेवाहरू हजुरले बन्द गर्नुहुन्छ भन्ने कुरा यसको अलिकति प्रश्न पारिदिनु हामीलाई।
होइन, हामी त्यसको अहिले मिटिङ पनि हामी गर्दैछौँ। मैले अहिले फेसबुकमा पनि दिइसकेँ। फर्मल स्ट्याटसै आइसक्यो। यो सबै यो चाहिँ अफवाहको रूपमा हामीलाई बदनाम गराउने हिसाबले गरिएको हो। तर यसलाई हामी मोडिफाई चाहिँ गर्छौँ निश्चित रूपमा। अबको सिफारिसको सिस्टमलाई जनतासँग जोडिँदाखेरि कसरी जोडिने त? प्रत्यक्ष रूपमा उहाँहरूलाई फिल पनि हुनु पर्यो, होइन? अब हिजो चाहिँ कस्तो भने अब सांसद हो, उसले चाहिँ सरकारी सुविधा ल्याएको छ, त्यो निःशुल्क हामीलाई दिएको भन्ने हिसाबले जनताले बुझेको हो कि भन्ने पनि हामीलाई छ। त्यही त्यसो होइन, निजी स्तरबाट हामीले गरेको है कन्ट्रिब्युसन भन्ने कुरा बुझाएर यसलाई निरन्तरता कसरी दिने, वार्ड वार्डबाट कसरी सिफारिसलाई चाहिँ जो राम्रो ढङ्गले गर्ने भन्ने बारेमा अहिले मिटिङ बस्दैछौँ। अब सिफारिसकर्ताहरू पनि केही चेन्ज हुन्छ, सिफारिसकर्ताहरू चेन्ज हो नि त निश्चित रूपमा, होइन? किनभने ठ्याक्कै गाउँमा पुगेर रियल निडी पिपुललाई काहीँ काहीँ नदिएको पनि पाइयो नि त, मान्छेले दुःख पाएको पाइयो। त्यस कारण त्यसलाई अझ परिष्कृत गरेर हामी गर्छौँ। यो जान्छ, अगाडि जान्छ, चिन्ता गर्नु।
जस्तै चुनावभरि डाक्टर सुनिल शर्माले अस्पताललाई भजाएर के भन्छ मतदाता बटुलो भन्ने कुरा आयो, होइन? अब चुनाव सकिसक्यो, तपाईँ पराजित हुनुभयो। अब चाहिँ के भन्दैछन् भन्दाखेरि त्यही उम्मेदवारहरूले अब सुनिल शर्माले नोबेल अस्पतालमा उपचार बन्द गर्यो भने हामी अस्पताल घेर्न जान्छौँ भन्दैछ। त्यसमा चाहिँ के भन्नुहुन्छ?
नेपाल चाहिँ एउटा कानुनी राज्य हो। यो प्राइभेट संस्थाहरू घेर्ने भन्ने जसले भन्यो त्यसको मानसिक अवस्था ठिक छैन भन्नु। यो सुरुदेखि मैले भनेको छु, मान्छेको नाम लिन चाहन्न। यो निजी प्राइभेट संस्थाहरू सबै सरकारले प्राइभेट अर्गनाइजेसनहरूको सुरक्षा गर्ने उनीहरूको दायित्व हुन्छ, संविधानले सुरक्षा गरेको छ। त्यही कारण जसले यस्ता कुरा गर्छ त्यो फन्टुस मान्छेहरू, तिनीहरूको चाहिँ यो मेन्टल स्टेट ठिक नभएकोले भने हो, म त्यो पछाडि लाग्दिनँ। धन्यवाद।